म भृकुटी मण्डप आएको छु अनि फुल मेला चाहिँ यो काठमाडौँमा मेरो फर्स्ट टाइमै हो। जतिपल्ट आउँछु भने पनि कहिले जुरेको थिएन, यसपल्ट चाहिँ फाइनली जुरेको छ। वेदर हेर्नु, हावा चल्दैछ। को पार्किङ लिएर छ, हेर्नु न कस्तो राम्रो रुखहरू पनि। अब चाहिँ हामी जाँदैछौँ फ्लावर एक्सपो। कस्तो मिठो हावा। 1 2 3। एन्ट्री हुनु बित्तिकै चाहिँ गजब सिन एरिया देखेँ। ल यहाँ चाहिँ रेड कार्पेट लगाइदिएको रहेछ, डेकोरेसन चाहिँ यस्तो छ। अब बाँकी चाहिँ हेरौँ कस्तो हुन्छ। यहाँसम्म सिन एरिया। अब यहाँबाट यो वालामा यसो हेर्दाखेरि चाहिँ टक्क सयपत्री टाइपको देखिँदो रहेछ यो चाहिँ। त्यसपछि यो डिजाइनको यो ब्लड डोनेसनको पनि भइरहेछ। अब हिजो चाहिँ पुरा घाम लागेको थियो, त्यही भएर यो अलिअलि ओइल आएछ पनि है। आज चाहिँ फेरि एकदमै शीतल छ दिन। वाउ कस्तो राम्रो व्हाइट ग्रिन मिक्समा। अब यसको एक्चुअल नेम के हो थाहा छैन। हामी चाहिँ पहिला सानैदेखि यसलाई चाहिँ कोपी फुल भन्थ्यौँ क्या। यसको पात चाहिँ कोपी टाइपमा छ नि त वालामा। यो भेराइटिज यो फुलको जगल रहेछ, ललितपुरबाट लिएको रहेछ यिनीहरू चाहिँ। साइडकोहरू त्यहाँ पनि छ। ए काउली फुल। अब यहाँबाट छ ढुङ्गाको गेट। ढुङ्गाको गेटमा राखेको चाहिँ सबै सुनाखरी फुल है। अब के भन्ने, यो त अर्किडकै एउटा कुनै ऊ होला। यहाँ छ सानो फाउन्टेन। यहाँ सिनेरिया छ अनि यो वाला फुल चाहिँ हाम्रो घरमा मस्त फुल्छ, यो वाला एन्जेला। र यहाँ चाहिँ प्लास्टिक लाएर वरिपरि दुबो राखेर पनि यो मजाले पानीलाई चाहिँ अडाएको रहेछ क्या। यो हुनुहुन्छ भगवान बुद्ध बसिराख्नु भएको छ। Let's see guys, त्यहाँनिर चाहिँ बेल आफै बज्छ है। ल मानिले बजाइदिन्छ। यो दुबो चाहिँ डेकोरेसन मात्र हो कि बेच्नलाई पनि हो? हजुर, ए डेकोरेसनको लागि हो। चाइनिज दुबो रहेछ यो गजबवाला। अब चाहिँ म यहाँ भित्र लाँदैछु है। यहाँ भित्र पनि टन्नै भेराइटिज होला हो। 26औं फ्लोरा एक्सपो 2081। सुरुमै अर्किडको भेराइटिजहरू बेसरी यहाँनिर छ। अब मैले चाहिँ हाम्रोतिर नभएको अलिकति एक्स्ट्रा हेर्छु। यो पनि हाम्रो अलिकति मरुन कलरमा छ, यहाँ अलिकति पिङ्क सेटमा रहेछ। यसको प्राइस होला, नाम होला यहाँनिर। ए यसले चाहिँ यस्तो फुल्ने रहेछ खतरा। ओहो यो त मुन्तला होला हौ।
है। अर्किडको भेराइटिज, हेल्दी बोट के ह्याङ्गिङमा रहेछ है। त्यसो भए चाहिँ तल झ्याप झर्ने क्या। यहाँ तल डेजी करहरू पनि पाइने रहेछ।
चाँडै मैले
सानै खतरा गरिरहेछ। आम्मामामामा, त्यो टाइपको फुलहरू ज्यादा छ यहाँ चाहिँ। खतरा नर्सरी कम्पनीको रहेछ। एन्जेलाको भेराइटिजहरू सानो सानो छ। कति 300 रहेछ यिनीहरू।
वा, यो फुल पनि कस्तो राम्रो है।
यहाँ पनि रहेछ यो कलर। र यहाँ चाहिँ इन्डोर प्लान्ट कलेक्सन, यता लिलीहरू रहेछ। गमलाहरू चाहिँ कस्तो कस्तो होला छ, सेरामिकै होला नि। प्लान्टहरू दामी छ।
फुल फुल्दैन, फुल्दैन, झङ्ग हुन्छ। खोइ त फुल फुलेको देखाएको
1300 रहेछ यो। यो चाहिँ 750को, यो 400मा यो टाइपमा रहेछ ब्याम्बो 100 छ है यसको चाहिँ। अनि यो 500 वालामा रहेछ यहाँनिर यो मनी प्लान्ट। अनि यो त वाउ नै छ, कस्तो दामी क्या। यसको प्राइस चाहिँ 1500। त्यो परकै जस्तो हो पनि रहेछ। 3 in 1। र चाहिँ गार्डनको सामग्रीहरू होइन सबै रहेछ। मजाले फुलेको यो डाँठबाट निस्केर कति क्युटवाला
यो माथिको यो फुल हुन्छ नि, त्यो काटेपछि अनि कस्तो राम्रो आउँछ।
सिनेरिया कस्तो हेल्दी हेल्दी हो। आम्मामा,
बेगम बेली हो हजुर। यो पर्छ नि 4500 500 पर्छ।
यो कलर हेरेर हो कि हाम्रो एउटै रेटमा हो? यो वाला यो कलर हेरी हेरी हुन्छ।
कलर हेरी हेरी पनि पोलीको रेट हुन्छ। यो यसको यति, यसको 800 पर्छ, यो फेरि यही 300को जस्तो हो।
ए सानोवाला चाहिँ,
हजुर, सानो यो पोली अनुसारले भर पर्छ, अनि रुख पनि ठुल्ठुलो हुन्छ नि त, त्यही अनुसारले।
तर कति कलर रहेछ। यो येल्लो पनि रहेछ त,
कस्तो राम्रो राम्रो छ यो राम्रो।
यता नि रहेछ। सानोवालामा चाहिँ 350, ठुलो चाहिँ। अन्त बेगम बेली कस्तो राम्रो येल्लो चाहिँ म देखाउन लागेको खासमा यहाँ रहेछ। लिलीहरू फुल्नलाई तयार भइरहेछ। कस्तो राम्रो हेल्दी हेल्दी बोटहरू रहेछ लिलीको चाहिँ। यहाँ चाहिँ प्राइस मेन्सन गरेको छैन।
तर यो ठुल्ठुलो छ, पर्छ होला। सिजनल फ्लावर रहेछ, हार्ट सेपमा डेकोरेसन गरेको छ। फोटो खिच्न जाने भिड चाहिँ यहाँ अलमोस्ट यति छ। आजको भिड यति छ, मान्छेहरू कता गयो। यो कति धेरै फुल्न बाँकी छ अझै यहाँनिर। सबै सिजनल फ्लावरहरू रहेछ। कत्रो कत्रो स्नेक प्लान्ट छ यहाँ। यहाँ चाहिँ सिजनल फ्लावर, यहाँ नेपालको झन्डा। यो चाहिँ नेसनल फ्ल्याग, नेपालको झन्डा चन्द्र सूर्य सहित। यो चाहिँ दुईटा स्टिक रहेछ। सिङ्गल स्टिक 22.50 को, डबल स्टिक चाहिँ 27.50। हेरी हेरी जस फुल हेरेर। कहाँदेखि ल्याउनु भएको? टाढोबाट लिनुभयो? ए कस्तो अनि यो फुलहरू नभाँचिकन है, यत्रो धेरै रिक्स लिएर। ए name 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 name, कति क्युट ऱ्याबिट हो। सिजनल फ्लावर रहेछ यहाँ चाहिँ टन्नै। यता भित्तामा छ सिनेरिया, कोपिटहरू लाएर कस्तो लाइट वेटमा अनि कति मजाले भएको।
एकदम सस्तोमा राखेको हामीले यो।
यो बल्छ पनि,
बल्छ यो होइन,
यो कस्तो मजाले हेर्नु न।
यो चाहिँ तिनवटा सेट हो। महँगो होइन नि एकदम। यहाँ होइन, यो एक्जिबिसनमा चाहिँ महँगै रहेछ मैले सामान।
क्युट क्युट पटहरू, होम स्विट होम कलरहरू। यो फुल अडाउने रे यसमा चाहिँ। ए यस्तो हुँदो रहेछ यहाँनिर। यो कलरको है जिरेनियमको भेराइटिज त 500 प्लान्टको बिरुवाहरू पन्ध्र कागतीको रहेछ।
मिनाको गुलाब, गुलाबमा काँडै छैन त, साँच्चै चिल्लो चिल्लो रहेछ। ए चिल्लो चिल्लो रहेछ। उहाँहरू चाहिँ टिकाथलीबाट आउनु भएको रहेछ। कस्तो मजाले मस्त फुलिरहेछ। चम्पा नर्सरी उहाँहरूले चाहिँ प्लान्टबाटै welcome लेख्नु भएको रहेछ। ए यो अलिक डार्कमा रहेछ। अब यो ऊहरू चाहिँ स्टिक हेरी हेरी रहेछ है। अब यो धेरैवटा स्टिक भएको त अलिक बढी नै होला अर्किड चाहिँ। फ्लावर एक्सपो चाहिँ घुमिसक्यो र अब चाहिँ हामी निस्किँदैछौँ। र यहाँनिर पानीको सुविधा पनि रहेछ, पिउने पानी। ओ घामले बिजोगै बनाइहालेछ नि यिनीहरूको त। यस्तो घाममा है, यो त सबै शीतलमा बस्ने फुलहरू। घामै लागेको थिएन, अहिले चाहिँ पुरा घाम लाग्न थाल्यो। अब चाहिँ यहाँबाट घर लाग्ने हो। अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु। 1:30 हुन लागिसकेको छ, हतार हतार एकछिन आएको। अझै यहाँ भित्र हुँदैको रहेछ फेरि, ऊ पर यता पर ऊ तातिर यहाँनिर ए भृकुटी मण्डपको पार्किङ। अब यहाँबाट चाहिँ हामी निस्क्यो।